मन्त्रीजी र सरलाई मेरो आग्रह, मलाई मिल्छ भने यहाँबाट मलाई निकाल्नुहोस्, म यिनीहरूको यहाँ भिडियो खिच्छु, म यिनीहरूको जनतालाई भन्छु, मलाई मिल्छ भने यहाँबाट मलाई रिलिज गर्नु, म यहाँ बस्दैन। मिडियासँग भनेको छु, म भाग्दिनँ, तर तपाईँहरूले पठाइदिनु मैले भनेको छु। तपाईँ कुनै पनि नेताले, यहाँको लोकल नेताले मलाई दबाब दिएर चाहिँ म भाग्दिनँ, आफै छोडेर भाग्दिनँ। मन्त्रालयले मलाई सरुवा गरिदिनु, म जान्छु। म क्रान्ति नै गर्छु, म यो विद्रोह नै गर्छु। हद भयो यो मन्त्रीज्यू, 6 महिना भयो हामी कुदेको कुदैछु। पचासमा स्कलरसिपमा पढेको मान्छे हो। त्यहाँ ब्लड ब्याङ्क सुरु गरेँ, कसैले ब्लड ब्याङ्क सबै रेडी भइसक्यो, स्टाफ मात्रै हाल्न बाँकी छ, ब्लड ब्याङ्कको कागज दिएको छैन। मेरो अपराध त्यही हो। 24 घन्टा हाम्रो एपेन्डिक्सको अपरेसन हुन्छ, डाक्टर साहब इन्टर दिएको, मेरो अपराध त्यही हो। सरकारले डाक्टर नपठाउँदा मैले डाक्टरलाई त्यही अपराध गरेँ मैले, मेरो अपराध त हो। मैले रुनुपर्ने नि मेरो आएर मैले कहाँ खाएँ देखाउनुहोस् न, मलाई देखाइदिनु पर्ने होइन भने राजनीतिक हिसाबले यो समस्या समाधान गर्नु पर्यो। यो गुन्डागर्दी खप्दिनँ मैले, भन्छु म विद्रोह गर्छु। म राजनीति के को लागि? अस्पताल बचाउनु राजनीति गरेँ। राजनीति के को लागि? मेरो स्टाफ बचाउनु राजनीति गरेँ। राजनीति के को लागि? स्वास्थ्यमा सेवा थप्न राजनीति गरेँ। मैले नेताको घर प्रत्येकचोटि नेताको घर ढुक्नु पर्ने बिहान बिहान गएर मलाई बचाइदियो, यहाँ मलाई काम गर्न दिएन भनेर मैले प्रत्येक नेताको, जिल्ला स्तर नेताको गएर मैले ढुकेको हो, राजनीति गरेको हो। कामै गर्नु दिँदैन। बिहानदेखि बेलुकासम्म यही तनावमा हुन्छु, बोलाइन्छ, जिल्ला सभामा बोलाइन्छ, एउटा कुरा भनिदिन्छ, तपाईँलाई 5 वर्ष म अख्तियारमा झुलाइदिन्छु, 25 वर्ष तपाईँको करियर ड्यामेज गरिदिनुपर्छ। गरेकै छैन, एउटा धागो किन पनि टेन्सन होइन भने मैले यहाँका गरिब जनतालाई यहीँ अपरेसन हुनुपर्छ, यहीँ उपचार हुनुपर्छ, यहीँ ब्लड ब्याङ्क हुनुपर्छ, 24 घन्टा मेडिकल अफिसर इमर्जेन्सीमा बस्नुपर्छ भन्ने कुरालाई राजनीति हो भने मैले राजनीति गरेको र राजनीतिक पहुँच खेला बेला मैले गरेको के को लागि? अस्पताल सुधार हुनुपर्छ, मलाई काम गर्ने वातावरण गरिदिनुहोस्। मैले यहाँ रुनुपर्ने अहिले मैले राजनीति गरेको हो, यो मेरो के इन्ट्रेस्ट छ? मैले 50-60 हजार 80 हजार भन्दा मेरो तलब यहाँबाट पैसा उठ्दैन, बाहिर कुनै क्लिनिकमा काम गर्दिनँ, अनि मैले राजनीति गरेको भन्ने।
तपाईँको चुनौतीहरू, समस्याहरू जुन हिसाबले तपाईँले चाहिँ व्यवस्थापन गर्नुभएको छ त्यसमा हामी अब जानकार छौँ। इनरुवा अस्पतालको चाहिँ जिल्ला अस्पताल हो। यसमा उहाँले राखेको कुराहरू, कति कुराहरू एउटा चाहिँ चिकित्सकको नाताले, एउटा व्यवस्थापकको नाताले जुन एउटा उहाँले चाहिँ व्यक्त गर्नुभयो, यसलाई हामीले एकदम महत्त्वका साथ र उच्च प्राथमिकता साथ लिएका छौँ। बारम्बार चाहिँ यो कुराहरू आएको हो मन्त्रीज्यू। त्यसमा पनि विशेष गरी चाहिँ दुई तीन खण्डमा चाहिँ मन्त्रालयलाई जानकारी आएको कुराहरू पनि हो। त्यसमा चाहिँ विशेष गरी मैले चाहिँ त्यसमा हामीले नसुनेको अवस्था पनि होइन। त्यसमा विशेष गरी नेतृत्वहरूलाई पनि र प्रशासनका साथीहरूलाई पनि र विशेष गरी अस्पतालको चाहिँ महाशाखाका सरहरूले पनि आएर पनि उहाँहरूसँग चाहिँ सम्पर्क भएको अवस्थाहरू पनि होइन, मैले विशेष गरी चाहिँ डाक्टर साहबलाई पनि भने। एउटा जुन तपाईँले चाहिँ एउटा चाहिँ जुन भित्री मनले भन्नुभएको छ, यसलाई हामीले त्यति सजिलोसँग लिएको छैनौँ। हामीले पनि असहज रूपमा चाहिँ होइन, यसलाई चाहिँ हामीले चाहिँ एउटा चाहिँ वास्तविक एउटा चाहिँ तपाईँको समस्यालाई चाहिँ हामीले चाहिँ कसरी सल्टाउन सकिन्छ भन्ने कुराहरू पनि छन्। अब उहाँको चाहिँ एउटा जुन अनुभूति, जुन एउटा चाहिँ के लगाव, त्यसप्रति अब स्वास्थ्य मन्त्रालयले पनि हामीले यसमा चाहिँ उच्च मूल्याङ्कन गर्छ। तर कति कुराहरू चाहिँ अब स्थानीय कुराहरूमा चाहिँ जुन एउटा सहजीकरण गर्ने एउटा वातावरणमा चाहिँ उहाँले व्यक्त गरेको कुरालाई चाहिँ हामीले सोच्नुपर्छ हजुर। त्यसमा केही कुराहरू मैले चाहिँ मन्त्रीज्यूलाई चाहिँ मन्त्रालयमै हजुरलाई ब्रिफिङ पनि गराउँछु। त्यसमा चाहिँ विशेष गरी अस्पताल यस्तो कुराहरू पनि मैले हजुरलाई चाहिँ यति मैले ब्रिफ गरेँ, त्यो हजुरलाई पछि ब्रिफिङ गराउँछु।
डाक्टर देवराज सरको चाहिँ मैले यो कुराहरू सुनिराख्दा अत्यन्तै दुःख लागेको छ। सहज वातावरण नभएको, जुन राजनीतिक दबाब भएको भन्ने विषयमा स्वाभाविकले म राजनीतिक प्रतिनिधित्व गरेर आज यो जिम्मेवारी वहन गरिराख्दा म अत्यन्तै यो विषयमा गम्भीर लिएको छु। यसलाई म मेरो क्याबिनेटमै पनि कुरा राख्छु, मुख्यमन्त्रीज्यूसँग पनि यो विषयमा कसरी यो समस्यालाई कसरी समाधान गर्न सकिन्छ भन्ने विषयमा पनि उ गरौँला। कुनै न कुनै विकल्पका उपायहरू तत्कालै हामीले केही गर्न सक्छौँ, त्यो म मेरो तर्फबाट पहल हुनेछ। एकदमै यो वाला चाहिँ तपाईँहरूले दबाबमा मात्र रहेर त्यो अब बिरामीहरूलाई सेवा दिन सक्नुहुन्छ भन्ने मलाई लाग्दैन भन्नुभयो। बिहानदेखि टर्चरमा हुन्छु म दिनभरि। बिचरा उहाँले नै विभिन्न रोगको चाहिँ परीक्षण गरेर रोगीहरूलाई निको पार्ने पनि उहाँ, अनि राजनीतिक दबाब पनि उहाँ, त्यो ब्रेनले पनि काम गर्न सक्नुपर्छ। त्यो वाला वातावरण बन्नको लागि हाम्रो तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट एकदमै हुनेछ।